Thank you so much सबैलाई। बिचरा उसले के चाहिँ सोध्छ भने आज खोइ त केटीहरूसँगको फोटो भन्ने चाहिँ सोधिरहेको हुन्छ। मैले जति धेरै केटीहरूसँगको फोटो ल्याएर देखाएँ ऊ खुसी हुन्छ। Thank you so much. यस्तै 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 सोच राख्दै जानु होला तपाईँलाई।
सबै कलाकारको यस्तै बुढी पर्दैन।
अब यहाँ त भन्दिनँ
शुभकामना।
होइन, फेरि नसक्ने पनि होइन। जस्तो अलि अगाडि जस्तो इन्डियाबाट मोदी आउनुभयो होइन, उहाँहरू आउँदाखेरि रातारात पिस पनि भयो क्या, सरकारले त्यो पनि गर्न सक्छ भन्दाखेरि किन चाहिँ हुँदैन त भन्दाखेरि त्यो। Thank you so much. मलाई नै आयो होइन, त्यस्तो त होइन, तर के हो भने वास्तविक नाम चाहिँ अलिकति ओझेलमा परेकै हो।
वास्तविक नाम चाहिँ
अफकोर्स बल्छीको, ए बल्छीको बुढी भनिदिनुहुन्छ अझ।
तपाईँको बर्थडे चाहिँ कहिले नि फेरि तपाईँको पनि सोध्नु पर्यो, फेरि आउनुपर्छ हामी।
मेरो आजभन्दा 12 दिन अगाडि माघ 12 गते गइसक्यो।
उसको 12 मेरो 24।
12 दिनले जेठो कान्छ हामी।
खतरा मैले गिफ्ट दिइसकेँ।
गिफ्ट दिइसक्नु भएको छ।
मै जेठो छु 12 दिनले अझ।
देश विकास हुनुपर्छ भन्ने हो भनेदेखि त्यो विकासको खाका, त्यसको योजना सरकारकै रेड बुकमा हुनुपर्छ, अनि मात्रै देश बन्छ।
हेलो, नमस्कार, अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँमाझ प्रस्तुत भइसकेको छु। आज म तपाईँले चिनेको चिर परिचित त्यस्तो व्यक्तिसँग चाहिँ आज इन्टरभ्यू लिने क्रममा छु। अझ भनौँ उहाँको आज चाहिँ विशेष दिन रहेको छ, उहाँको जन्मदिन रहेको छ आज। त्यही जन्मदिनलाई अवसर पारेर उहाँको वासस्थान अझ भनौँ घरमै आएको छु म आज। उहाँ हुनुहुन्छ हामीसित हास्य कलाकार, चर्चित हास्य कलाकार बल्छी धुर्बे मरिचमान श्रेष्ठजी हुनुहुन्छ। उहाँको आज 32औँ जन्मदिन मनाइरहँदा उहाँसँग केही भलाकुसारी गर्ने क्रममा चाहिँ म उहाँको अगाडि आइपुगेको छु र उहाँलाई चाहिँ स्वागत गरौँ। मसित उहाँ पनि हुनुहुन्छ अनि ब्युटिफुल भाउजू पनि हुनुहुन्छ मसँग। उहाँ दुवैजनालाई मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ तपाईँ दुवैजनालाई मेलोडी नेपाल टिभीमा।
Thank you so much सबैलाई। उहाँको स्टाइल एकदम मन पऱ्यो, एकदमै इनर्जीका साथ बोल्नुभयो, त्यो कारणले मैले नि thank you पनि त्यसरी नै भनेको। Thank you so much Melody Nepal र सम्पूर्ण हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदम हजुर, सम्पूर्ण मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका दर्शकहरूमा न्यानो अभिवादन, नमस्ते।
जन्मदिनको सर्वप्रथम त तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु मेलोडी नेपाल होल युनिट लगायत मेरो व्यक्तिगत तर्फबाट पनि।
Thank you. हस्, thank you so much, thank you.
कुशल मङ्गल हुनुहुन्छ?
एकदम एकदम मजा
यो टिभीमा देख्दाखेरि पनि यो बाल मजा आउँथ्यो र आज प्रत्यक्ष देख्न पाइरहेको छु।
है। यो आज बाल धेरै पछि कहिलेकाहीँ यसरी खोलिन्छ, बाल देखिन्छ।
32औँ जन्मदिन मनाइरहनु भएको छ आज, 32 वर्ष पुरा पुग्नुभयो तपाईँ होइन?
एकदम।
अनि अलिकति मैले सुनेको थिएँ मानव सेवा आश्रममा पनि यसो सहयोग गरिरहनु भएको छ, यसको विषयमा अलिकति केही भनिदिनुहुन्छ कि?
पक्कै पनि हामी चाहिँ आज चाहिँ मेरो जन्मदिन, 32औँ जन्मदिन र यो जन्मदिनमा कसरी के गरेर चाहिँ हामी चाहिँ के गरेर मनाउने भन्ने एउटा सानो घरमा सल्लाह भयो। त्यो अन्तर्गत चाहिँ मानव सेवा आश्रम, जहाँ चाहिँ सडकमा बस्नुहुने बुवा आमाहरूको लागि चाहिँ बालबच्चा बुवा आमाहरू जसको चाहिँ घर छैन, घरबारविहीन, आफन्त हुनुहुन्न, उहाँहरू नभएको मान्छेलाई त्यहाँ लिएर गएर पालिन्छ, राखिन्छ होइन। र त्यहाँ चाहिँ हामीले गएर चाहिँ नि थोरै एमाउन्ट होइन, 35,000 रुपियाँ हामीले आज डोनेट गरौँ। हामी सबैजना गएको थियौँ, दाइ भाउजू म कनु सबैजना गएको थियौँ। त्यहाँ धेरै मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू चाहिँ आउन ढिला आउनुभयो।
म भाउजूलाई सोध्न चाहन्छु, धेरैले आफ्नो जुन हुन्छ नि पार्टीमा जान्छन् होइन, अनि घरमा केक काटेर दुनियाँ दिवाना गरेर मनाइरहँदा हजुरको भनौँ न श्रीमानजीले एउटा चाहिँ संस्थामा गएर होइन, अघि भनिसक्नु भएको छ अनाथ बालबालिकालाई यसरी सहयोग गरेर बर्थडे मनाइरहँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर, यो स्वेच्छाको कुरा हो है। कसैले रमाएर पार्टी गरेर मनाउँछन्, कसैले समाजसेवा गरेर, कसैले घरमै सुतेरै मनाउँछन्। यो स्वेच्छाको कुरा हो। र मेरो हस्बेन्डले चाहिँ यसरी कसैलाई कसैको आत्मीयतालाई चाहिँ आफ्नो आत्मीयता बनाएर, कसैको दुःखलाई आफ्नो दुःख बनाएर एक दिनको लागि भए पनि उहाँहरूसँग समय बिताएर यो सहयोग भन्दा पनि एक हिसाबले सुख दुःख साटासाट गर्नुभयो भनौँ न। त्यो गर्दाखेरि चाहिँ I feel proud, मलाई एकदम प्राउड फिल हुन्छ। घमण्ड चाहिँ गर्दिनँ, यो राम्रो गर्नुभयो हो भनेर उहाँलाई बधाई दिन्छु, स्याबासी दिन्छु। घमण्ड चाहिँ गर्दिनँ, योभन्दा अझै राम्रो गर्नुहोस् भन्छु।
हस्, thank you so much.
एकदम।
मलाई नै आयो होइन।
वास्तविक धर्म यही हो जस्तो लाग्छ कि अन्य अरू कुनै पनि?
वास्तविक धर्म भनेकै यही हो। म चाहिँ मेरो आफ्नो पर्सनल भ्यू होइन, एउटा मन्दिरमा गएर पूजै गर्नुपर्छ भन्ने खाले मान्छे होइन म।
मन्दिर जहाँ देउता त त्यही जहाँ एकदम गरिब दुखी होइन हुनुहुन्छ होइन, त्यो समय क्रमले त्यस्तो बनाएको हुन्छ मान्छेलाई, त्यहाँ गएर चाहिँ एउटा वृद्धहरूलाई सहयोग गर्न पाउनु, त्यही नै म मन्दिर पुगे जस्तो फिल भयो मलाई, त्यही नै मन्दिर हो।
तपाईँ आफैमा पनि चर्चित कलाकार भइसक्नु भएको छ, हुनुभएको छ, धेरैको मन मस्तिष्कमा बसिसक्नु भएको छ होइन, र धेरै कलाकारले यस्तै गरी सहयोग गरिरहनु भएको छ। तिनीहरूकोमा उहाँहरूले गरेको सहयोगमा र अहिले आफूले पनि तपाईँले यो अभियानलाई अगाडि बढाइरहनु भएको छ, कस्तो लाग्छ?
यो पक्कै पनि यो मेरो खासमा ठ्याक्कै मेरो अभियान चाहिँ होइन होइन, खालि उहाँहरू एकदम मानव सेवा आश्रम जो हुनुहुन्छ उहाँहरूले गरिरहनु भयो, मैले त खालि गएर थोरै एउटा सहयोग मात्रै गरेँ हो।
फलो गर्नुभएको छ भनौँ न।
पक्कै पनि अब मान्छेको मन हो, इच्छा लाग्छ भने जसले पनि सहयोग गर्न सक्नुहुन्छ त्यहाँ पनि होइन, खुसी लाग्छ अब
मैले धर्म गरेँ है भनेर चित्त बुझाउने बाटो एक हिसाबले होइन।
होला त नि।
टोटली तपाईँ मानव सेवा आश्रमको जुन एउटा धर्म छ नि त्यतातिर टोटली आबद्ध हुनुभएको त होइन?
होइन होइन, त्यस्तो केही होइन, त्यस्तो केही होइन। खालि के हो भने सहयोग चाहिँ गर्नुपर्छ है, आफूले सकेको खण्डमा चाहिँ कहीँ गएर आश्रममा कहीँ गएर होइन वृद्धाश्रम हुन्छ के हुन्छ त्यस्तो ठाउँमा सहयोग गरौँ भन्ने चाहिँ मेरो फेरि मान्यता हो एकदम।
अनि अब अघि सुनिरहेको थिएँ मैले, रेडियो अडियोमा जाँदै हुनुहुन्छ
रेडियो अडियो हिजो नै यो फेसबुकले चाहिँ हिजो नै बर्थडे देखाइदिएर फेब्रुअरी 6 हिजो होइन, त्यो कारणले गर्दा मेरो 6 हो, तर नेपाली डेट चाहिँ आज हो र म नेपाली भएको नाताले गर्दा मैले आजलाई प्रायोरिटी दिएँ होइन।
बर्थडे मनाउनु।
र हिजो नै म सुटिङमा थिएँ, उताबाट फोन आएर यसरी यसरी मनाउनु पऱ्यो भन्नुहुन्थ्यो, म सुटिङमा भएको कारणले गर्दा राजु दाइले आज चाहिँ अलिकति भएन भोलि गरौँ भन्ने कुरा गरिदिनु भएको थियो, सायद आज सम्भावना छ।
मरिचमान श्रेष्ठ मेरी बास्यबाट एकाएक चर्चामा आउनुभयो होइन?
एकदम
अनि जस्तो मरिचमान श्रेष्ठ एउटा नाम थियो भने तपाईँलाई चाहिँ बल्छी धुर्बेको नामबाट व्यापक चर्चा परिचर्चा कमाउनु भयो, एउटा नाम स्थापित पनि भइसक्यो।
एकदम।
हजुरलाई के लाग्छ, मरिचमान श्रेष्ठ जुन नाम हो त्यो गुमनाम भयो जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त होइन, तर के हो भने वास्तविक नाम चाहिँ अलिकति ओझेलमा परेकै हो र त्यसमा मलाई कुनै दुःख छैन, किनभने म यो जुन स्थानमा छु त्यो चाहिँ नेपाली दर्शक श्रोताले मन पराइदिनु भएर म यहाँ छु र त्यो मन पराउनको लागि चाहिँ चिन्ने हुने जसरी चिन्नुभयो त्यो बल्छी धुर्बे भन्ने नाम थियो, त्यो कारणले गर्दाखेरि म चाहिँ खुसी छु, त्यसमा गुमनाम भए जस्तो लाग्दैन मलाई।
वास्तविक नाम चाहिँ धेरैले तपाईँको रियल नाम थाहा छैन, धेरैलाई भनौँ न एउटा बल्छी धुर्बे भनेर मन मस्तिष्कमा बसेको छ, त्यही अनुसारै तपाईँलाई चिन्नुहुन्छ।
एकदम एकदम हो,
त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँलाई चाहिँ त्यो नाम चाहिँ अलिकति गुमनाम भएको हो कि भनेर चाहिँ सोधेर हो।
अलिअलि हो, कतिलाई जस्तो बल्छी धुर्बे भन्दा मलाई फ्याट्टै चिन्ने, तर मरिचमान हो भन्दाखेरि नचिन्ने त्यस्तो पनि छ कति।
म भाउजूतिर जान चाहन्छु। भाउजू, जस्तो बाटोमा हिँड्नुहुन्छ तपाईँलाई मरिचमान श्रेष्ठको धर्मपत्नी भनेर चिन्नुहुन्छ या बल्छी धुर्बेको धर्मपत्नी भनेर चिन्नुहुन्छ?
अफकोर्स बल्छीको, ए बल्छीको बुढी भनिदिनुहुन्छ अझ।
तपाईँलाई त्यति बेला कस्तो फिल हुन्छ?
मलाई त रमाइलो लाग्छ, त्यस्तो केही पनि फिल हुँदैन।
यस्तो त हुँदैन, कास मरिचमान श्रेष्ठ जुन नाम छ नि त्यो नाम पनि अलिकति प्रचलित भइदियो, त्यो नामबाट पनि चिन्ने हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, कि खुसी हुनुहुन्छ यही नामबाट?
त्यस्तो होइन, उहाँलाई मरिचमान श्रेष्ठ भनेर श्रोताले मन पराउनु भएको होइन नि त, उहाँलाई त बनाएको नै बल्छीले र उहाँ बनिनु भएको नै बल्छीको थ्रुबाट हो। त्यो भएर मरिचमान श्रेष्ठ गुमनाम भयो भनेर त्यसमा कुनै खेद छैन। खुसी छु म त, बल्छी छ, बल्छी हुनेछ, बल्छी हुनुहुन्थ्यो, त्यसमै खुसी छु।
ठिकै,
भाउजूको बर्थडे चाहिँ कहिले नि फेरि तपाईँको पनि सोध्नु पऱ्यो, फेरि आउनुपर्छ हामी।
मेरो आजभन्दा 12 दिन अगाडि माघ 12 गते गइसक्यो।
उसको 12 मेरो 24, खतरा मैले गिफ्ट दिइसकेँ।
12 दिनले जेठो कान्छ हामी।
गिफ्ट दिइसक्नु भएको छ।
मै जेठो छु 12 दिनले अझ।
अनि भन्नु भएन तपाईँको बर्थडेमा चाहिँ मिडिया आउने, मेरो बर्थडेमा के चाहिँ मिडिया चाहिँ नआउने भनेर भन्नु
यस्तो होइन, म त्यो फिल गर्दिनँ है। मिडिया आउनुपर्छ, म एकदम सेलिब्रेटी हुनुपर्छ, अनि एक हिसाबले पपुलर हुनुपर्छ, अझ भन्नुपर्दा भाइरल हुनुपर्छ।
र एउटा कुरा एउटा कुरा म पपुलर हुनलाई मिडिया आएको होइन, मिडिया बोलाएको होइन, क्लियर हो है। फेरि अब म यहीँ अब अलिकति नराम्रो होला जस्तो भयो।
होइन, त्यो त जस्तो तपाईँको बर्थडे थाहा पायौँ हामी होइन, हामी आफै आयौँ होइन, किनभने एउटा राम्रो कार्य गर्नुभएको छ। अघि नै भनिसक्नुभयो कि मानव सेवा आश्रममा एउटा बर्थडे चाहिँ त्यसरी सेलिब्रेट गर्नुभएको छ नि त, त्यो कारणले गर्दा हामीले पछ्याउनु पनि पर्छ र त्यो अनुसार तपाईँहरूलाई पछ्याएको छौँ। भोलिका दिनहरूमा पनि यस्तै गर्दा आउन पाइयोस् भन्ने चाहिँ भन्छु म, तर बोलाउनु चाहिँ कि बोलाउनु त्यो चाहिँ तपाईँको
एकदम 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 सबैजनालाई सम्झिन्छौँ हामी, राम्रो काम गर्दाखेरि सबैको साथ सपोर्ट चाहिन्छ नै होइन। र तपाईँहरू जुन मिडियाकर्मीहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ, मलाई त झन् पर्सनल्ली एकदमै धेरै हेल्प गर्नुहुन्छ। Thank you so much.
जस्तो कतिपय जस्तो धेरै हास्य कलाकारहरू हुनुहुन्छ होइन, तपाईँ पनि हास्य कलाकार र कलाकारले धेरैको मर्म पीडा बुझिरहनु भएको छ र धेरै साथ सहयोग भनौँ न, एउटा जहाँ जुन ठाउँमा गभर्मेन्टले साथ सहयोग गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ गभर्मेन्टले साथ सपोर्ट नगरेर भनौँ न आखिर कलाकारले नै मर्म बुझिरहेर यो अभियानहरू अगाडि बढाइरहनु भएको छ होइन।
एकदम एकदम।
तपाईँले पनि एउटा सानो सानो सहयोग गरेर अगाडि बढिरहनु भएको छ। त्यो नेताहरूलाई भनौँ न, एउटा गभर्मेन्टलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ एउटा कलाकारको हैसियतले?
यस्तो अब यो कलाकारले यसो गर्यो उसो गर्यो होइन, यो आफ्नो ठाउँमा छ। तर मेरो चाहिँ धारणा के हो भन्दाखेरि देश साँच्चीकै समृद्ध बन्ने, विकसित हुने, विकसित बनाउने हो भनेदेखि पर्सनल कसैले हामी एकजना व्यक्तिगत मैले आज गएर 35,000 रुपियाँ सहयोग गरेँ त्यसले हुँदैन, मैले 35 लाख सहयोग गरेर हुँदैन होइन, एउटा व्यक्तिले कसरी सहयोग गर्नु त्यो होइन। मेरो चाहिँ टु बी पोइन्ट के हो भन्दाखेरि देश विकास हुनुपर्छ भन्ने हो भनेदेखि त्यो विकासको खाका, त्यसको योजना सरकारकै रेड बुकमा हुनुपर्छ, अनि मात्रै देश बन्छ, नत्र भने यो कुनै क्षणिक हुनसक्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ आफूलाई।
एकदम सही कुरा गर्नुभएको छ। यो हरेक जनताहरू सामु तपाईँको कुरा पुग्नेछ। एउटा कलाकारले बोलिसकेपछि मान्छेले अरूले बोल्नुभन्दा पनि कलाकारले बोलिसकेपछि मान्छेले त्यसलाई चाहिँ ध्यान दिएर सुन्छ होइन।
एकदम एकदमै एकदम एकदम
केही तपाईँले जुन कार्य गर्नुभएको छ त्यो कार्यबाट अरूलाई पनि सिक होस्।
एउटा प्रेरणा हो होइन, एउटा आफ्नो मनको एउटा ऊ मात्रै हो। तर मैले 35,000 रुपियाँ दिएर मैले कहीँ गएर 1-2 लाख रुपियाँ सहयोग गरेर देश बन्दैन, एकदम ढुक्क हुनुहोस्। मैले भने नि देश बन्नको लागि सरकारकै योजनामा हुनुपर्छ। अहिले तपाईँहरू बाटो हेर्नुहोस्, मेरो घरसम्म यहाँसम्म आउनलाई तपाईँहरू सम्भवतः यो ढुङ्गे धाराको बाटो कसरी आउनुभयो, मैले त्यो सोच्न पनि सकेको छैन। त्यहाँ कति बाइक लड्छन्, कति बाइक किचिन्छन्, कति गड्छन्, त्यस्तो छ बाटो होइन। तपाईँको एउटा बाटो बनायो भने सरकारले खोल्नलाई 2 दिनमा खोल्छ, तर त्यो बनाउँदाखेरि 7 वर्ष 5 वर्ष लगाइदिन्छ होइन। त्यो कारणले गर्दा यो राम्रो प्रथा भइरहेको छैन होइन। फेरि नसक्ने पनि होइन रहेछ। जस्तो अलि अगाडि जस्तो इन्डियाबाट मोदी आउनुभयो होइन, उहाँहरू आउँदाखेरि रातारात पिच पनि भयो क्या, सरकारले त्यो पनि गर्न सक्छ भन्दाखेरि किन चाहिँ हुँदैन त भन्दाखेरि त्यो कस्तो भन्ने हाम्रो अलिकति भ्रष्ट होइन सरकार मात्रै होइन, अहिले सरकारमा र अघिल्लो पालि सरकारमा अहिले जो जो नेताहरू भन्नुहुन्छ नि उहाँहरू सबैजना मलाई लाग्छ सबै केही पर्सेन्ट नत्र भने धेरै मान्छे अलिकति भ्रष्ट भइदिनाले देश यो अवस्थामा छ। मैले फेरि पनि भने एकजना मान्छेको 2-4 हजार 1-2 लाख रुपियाँ डोनेटले भन्दा सरकारकै योजनामा भयो भने देश समृद्ध बन्नेछ।
एकदम राम्रो कुरा गर्नुभएको छ। भाउजूतिर जान चाहन्छु, बिहे भएको कति भयो भाउजू? भाउजूलाई
अब यो माघको 28 गतेले 9 महिना।
9 महिना पुग्छ भनिसकेपछि अनि जे होस् खुसी हुनुहुन्छ तपाईँ, सेटिस्फाई हुनुहुन्छ?
एकदमै एकदम फुल अनसेटिस्फाइड।
अनि घरतिर हुन्छ नि कलाकारसित किन कलाकारलाई हेर्ने राम्रो दृष्टिकोण पनि छ भने अलिकति नराम्रो दृष्टिकोण पनि छ हाम्रो समाजतिर है। र तपाईँले विवाह गर्नुभयो होइन, एउटा दाम्पत्य जीवन यापन गरिरहनु भएको छ होइन, समाजमा घरतिर कस्तो छ?
घरतिर त अहिले छोरीभन्दा ज्वाइँ प्यारो हुनुहुन्छ सबैको।
के त्यस्तो मौनी गर्नुभयो दाइ?
खै अब यस्तै होला
पर्सि जाँदै हुनुहुन्छ लमजुङ प्रोग्राममा, अनि बाबाले पुरै बस्नुपर्छ, ज्वाइँ आउने अनि नबस्ने भनेर बाबा एकदम एक्साइटेड हुनुहुन्छ। अनि अरू फ्यामिली मेम्बर्सहरू पनि मभन्दा बढी उहाँकै केयर गर्नुहुन्छ अहिले चाहिँ।
भनिसकेपछि उता प्रोग्रामको लागि यताबाट पुरा फोन कल गरेर उहाँहरू अब आउने तर्खरमै हुनुहुन्छ।
एकदम एकदम होइन, यस्तो हुँदो रहेछ। त्यो हुन त आफ्नो कुरा आफैले भन्दा राम्रो नहोला, तर म जहाँ पुग्छु जोसँग बस्छु त्यो मान्छेले मलाई अर्को सेकेन्ड टाइम पनि एकपल्ट सम्झेकै हुन्छ। र ससुराली पनि त्यही भएको हो होइन। मैले ससुरालीको मात्रै कुरा गरिनँ, म हरेक ठाउँमा जाँदाखेरि त्यो बल्छी चाहिँ त्यसलाई बोलाउनु पाए रमाइलो हुन्थ्यो यार, त्यसले रमाइलो कुरा गर्थ्यो भन्ने चाहिँ हुन्छ। किनभने मलाई घमण्ड भन्ने सुको पनि छैन होइन, त्यो भएर म टु बी फ्रेङ्क बोल्छु सबैसँग, राम्रो रेस्पेक्ट गर्छु, त्यही होला सायद।
प्रोग्राममा जानुहुन्छ नि, यता सुन्न जान्छ, प्रोग्राममा जानुहुन्छ नि, शङ्का परिशङ्का कतिको गर्नुहुन्छ भाउजूले?
छैन बिचरा, उसले के चाहिँ सोध्छ भने आज खोइ त केटीहरूसँगको फोटो भन्ने चाहिँ सोधिरहेको हुन्छ। मैले जति धेरै केटीहरूसँगको फोटो ल्याएर देखाएँ ऊ खुसी हुन्छ, जति धेरै बढ्यो नि त ऊ, त्यसो भन्छ।
फ्यान फलोवर्स बढ्यो नि त, फ्यान बढ्यो अनि उहाँको कलाकारिताको चाहिँ आयु बढ्यो।
वाउ, सबै कलाकारको नै म एउटा कुरो भन्नु, सबै कलाकारको यस्तो बुझ्ने बुढी भइदिने भने सायद डिभोर्स छैन होला कि?
अनि उसले के भन्छ भने
के भन्नुहुन्छ भाउजू, के भन्नुहुन्छ?
सही हो, सही हो, एकदम सही हो।
एकदम हो, बुझ्नुपर्छ कति कुरा कम्प्रोमाइजमा, कति कुरा एडजस्टमेन्टमा, अनि कति कुरा चाहिँ मन मारेर पनि गर्नुपर्छ होइन। हाम्रो मन मार्नु चाहिँ परेको छैन, उही हो। म चाहिँ आयु बढोस् भन्ने सोच्छु उहाँको कलाकारिताको, त्यो भएर यो विचार राख्छु कि म चाहिँ।
Thank you so much.
सबै कलाकारको यस्तै बुढी पर्दैन।
यस्तै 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 सोच राख्दै जानु होला तपाईँलाई। अब यहाँ त भन्दिनँ।
शुभकामना।
अघि नै मेरो पनि बयान गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अलिकति अन्तिमतर्फ छौँ हामी।
एकदमै एकदम।
जस्तो बाहिर प्रोग्राममा पनि गइरहनु भएको छ हजुर, बाहिर प्रोग्राममा अब हास्य कलाकार भनिसकेपछि अलिकति चाप बढी नै छ। यताको प्रोग्राममा त्यताको प्रोग्राममा कतिको फरक पाउनु भएको छ, त्यताको माया नेपाल र बाहिरको?
यता भने नेपाल र यस्तो छ, मलाई लाग्छ सबै ठाउँमा उस्तै नै हो होइन।
जस्तो नेपालमा मेला महोत्सवमा जाँदा हामी जाँदाखेरि एउटा मेला महोत्सवमा 10, 15, 20 हजार 50 हजार मान्छे आउनुहुन्छ पश्चिमतिर होइन, त्यो भनेको मायाले नै आउनुभएको हो होइन, त्यो पनि टिकट काटेर।
एकदम
अनि विदेशमा पनि जस्तो रिसेन्टली हामी एकदमै भनेको अस्ट्रेलिया गयौँ होइन, अस्ट्रेलियामा जाँदाखेरि त्यहाँ लगभग 4-5 हजार मान्छे हुनुहुन्थ्यो होइन, त्यो पनि माया हो। फेरि त्यहाँ अर्को फेरि माया छ, किनभने जे कुरा पनि आफूसँग नभएपछि त्यसको इम्पोर्टेन्स हुन्छ होइन। त्यस्तै नेपालमा बसिरहँदा नेपालको कहिलेकाहीँ हामीलाई अलि हे धुलो धुवा भने जस्तै, तर हामी विदेश गयौँ भने यही धुलो धुवा प्यारो हुन्छ हामीलाई होइन। त्यो कारणले गर्दा त्यहाँ जाँदाखेरि हामी त्यहाँ पुग्दा नेपालको कलाकार भनेर अझै बढी माया गर्नुहुन्छ। करुणा त करुणा भन्यो अहिले, कनु त दिनभरि हेरा हेरै भयो, किनभने हामी त्यहाँ दिनैभरि लगभग 4-5 हजार मान्छेसँगै फोटो खिच्यौँ अस्ट्रेलियामा होइन। कनुले बेलुका आएर तपाईँ यस्तो भन्दै थियो होइन, अनि मैले यस्तै यो माया हो भने मैले होइन।
त्यो चाहिँ अनबिलिभेबल जस्तो हो। अब हामी बाटोमा हिँड्दै गर्दाखेरि पानी प्यास लाग्यो र यो घरभित्र छिर्यो भने पानी छ भन्यो भने मान्छेहरू अक्वर्ड फिल गर्छ नि, पानी दिनु न भने। त्यहाँ चाहिँ त्यो छैन। नेपालको मान्छे, नेपालको अझ कलाकार भनेपछि त एक तरिकाको क्रेजिनेस, क्रेज छ उहाँहरूमा र त्यसमाथि पनि माया धेरै, अझ छुट्टै तरिकाले बिहेभ गर्नुहुन्छ है, आफ्नो मान्छे आफैसँग राखौँ भन्ने हिसाबले। यो चाहिँ नेपालमा भन्दा पनि अझ बढी बाहिर चाहिँ धेरै माया गर्नुहुन्छ उहाँहरूलाई।
एकदम एकदम तपाईँको यो कलाकारिता अझै फस्टाउँदै जाओस् र मेरो पनि शुभकामना, हाम्रो मेरो नेपाल टिभीको पनि शुभकामना।
हस्, thank you, thank you so much.
अन्तिम अन्तिम तर्फमा छौँ, जाँदा जाँदै आज 32औँ जन्मदिन मनाइरहँदा तपाईँलाई मन पराउने जति पनि हुनुहुन्छ उहाँहरूको लागि जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
पक्कै पनि मेलोडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा म रिचमान श्रेष्ठ, मलाई चिन्नु भएकै छ। Thank you so much, यो व्यस्त समय निकालेर हाम्रो केही चिज हेरिदिनु भयो, सुनिदिनु भयो। र मैले भनिरहेको छु नेपाली चिजलाई, नेपाली गीत सङ्गीत, नेपाली कलाकारिता, नेपाली जेसुकै होस्, नेपाल एकपल्ट लेखिएको नेपाल चिजसँग हुन्छ नि छोएको जोडिएको चिजलाई एकपल्ट युज गरिदिनुहोस् होइन, कस्तो हुन्छ त्यसपछि त्यसको राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। र युट्युबमा प्रतिक्रिया दिन पाइन्छ, भिडियो हेऱ्यो मन पऱ्यो भने, कुनै सिरियल हेऱ्यो, फिल्म हेऱ्यो मन पऱ्यो भने, परेन भने यस्तो भयो उस्तो भयो भन्न पाइन्छ। यति मात्रै मेरो अनुरोध के छ भने
आँसु आउँदो।
भद्दा सुन्नै नहुने, भन्नै नसकिने नराम्रा शब्दहरू राखेर कमेन्ट नगरिदिनुहोस्। त्यो भनेको तपाईँलाई अरू मान्छेले हेर्ने दृष्टिकोण तपाईँले आफैले गिराइरहनु भएको छ, तल जाइरहनु भएको छ।
एकदम एकदम
त्यो नराम्रो वर्ड राख्दाखेरि अर्को मान्छेले यो मान्छेले यस्तो लेख्यो, यो कस्तो मान्छे भन्ने, त्यो कारणले गर्दा आफ्नै स्तर घटाइरहनु भएको छ। त्यस्तो नगर्नुहोस्। के चाहिँ गर्नुहोस् भन्दाखेरि ए बल्छी, ए एबिसिडी, ए यो यस्तो भन्यो, यहाँ यस्तो हुनुपर्थ्यो होइन र, पाइन्छ एकदम। यति नै हो। नेपाली चिजलाई माया गरिदिनुहोस्।
सल्लाह सुझाव प्रतिक्रिया दिन पाइन्छ।
Thank you so much.
भाउजू के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट पनि त्यही हो, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अझ स्पेसियल्ली तपाईँहरू आज आफै आएर उहाँको बर्थडे स्पेसल बनाइदिनु भयो, छोटो इन्टरभ्यू लिनुभयो, अब गफगाफ भयो होइन। र यसलाई नै दर्शकहरूले चाहिँ मनोरञ्जनको रूपमा लिएर हेरिदिनुहुन्छ, व्यस्त समयलाई पनि खाली ठाउँ छुट्याएर हेरिदिनुहुन्छ। Thank you so much, हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
हजुरहरू दुवैजनालाई पनि धन्यवाद दिन चाहन्छु।